अल्हम्दुलिल्लाह रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबियाइ वल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन। अम्मा बाद। पहिलो पाठ हदीस। हदीस इखलास, इखलास का साथ अमल गर्नु। यस पाठका भागहरू, यो पाठ 5 भागमा विभाजित गरिएको छ। नम्बर 1, हदीसको मूल पाठ। नम्बर 2, केही कठिन शब्दहरूको व्याख्या। भाग नम्बर 3, हदीसका रावीको परिचय। भाग नम्बर 4, हदीसको संक्षिप्त अर्थ र भाग नम्बर 5, हदीसबाट निस्किएका केही महत्त्वपूर्ण मुद्दाहरू। पहिलो भाग हदीसको मूल पाठ। हदीस नम्बर 1, عن عمر بن الخطاب أن رسول الله صلى الله عليه وسلم قال: إنما الأعمال بالنيات وإنما لكل امرئ ما نوى فمن كانت هجرته إلى الله ورسوله فهجرته إلى الله ورسوله ومن كانت هجرته إلى دنيا يصيبها أو إلى امرأة ينكحها فهجرته إلى ما هاجر إليه। अर्थ, हजरत उमर बिन खत्ताब रज़ियल्लाहु अन्हुबाट रिवायत छ कि रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, सबै कामहरू नियतमाथि निर्भर हुनुहुन्छ र प्रत्येक मानिसलाई उसको नियत अनुसार नै फल प्राप्त हुन्छ। जसको हिजरत अल्लाह र उसका रसूल तरफ हुन्छ, उसको हिजरत साँच्चीकै अल्लाह र उहाँका रसूल तरफ हुन्छ र उसको हिजरत संसार प्राप्त गर्नका लागि वा कुनै स्त्रीसँग विवाह गर्नका लागि हुन्छ भने उसको हिजरत त्यही उद्देश्यका लागि हुनेछ जुनका लागि उसले हिजरत गरेको हो। यस हदीसलाई इमाम बुखारी र मुस्लिमले रिवायत गरेका छन्। दोस्रो भाग, केही कठिन शब्दहरूको व्याख्या। नियतको अर्थ, नियतको शाब्दिक अर्थ हो इरादा गर्नु, मनमा केही सोच्नु। नियत इबादतहरूको बीचमा फरक छुट्याउनका लागि गरिन्छ। उदाहरण लागि कुनै फर्ज इबादतलाई अर्को फर्ज इबादतबाट फरक गर्न वा फर्जलाई नफिल इबादतबाट छुट्याउन नियत गरिन्छ। त्यसैगरी इबादत र साधारण कार्य बीचमा भिन्नता ल्याउन पनि नियत आवश्यक हुन्छ। उदाहरण, यदि कसैले गुसुल जनाबत नपाकीको स्नान गरिरहेको छ भने त्यो इबादतको रूपमा हुन्छ, यसको लागि नियत आवश्यक छ। तर यदि ऊ केवल गर्मीबाट बच्न वा शरीर सफा गर्न स्नान गर्दैछ भने त्यो केवल अदन्त स्नान मानिन्छ। यसमा नियत फरक हुनेछ। तेस्रो भाग, हदीसका रावीको परिचय। यस हदीसका रावी हजरत उमर बिन खत्ताब रज़ियल्लाहु अन्हु हुनुहुन्छ। उहाँ हिजरत मदिना प्रस्थान हुनु अघि नै मुस्लिम भएका थिए। उहाँ इस्लामी इतिहासका दोस्रो खलीफा हुनुहुन्छ। उहाँको खलीफागत अवधि करिब 10.5 वर्ष लामो रह्यो। हजरत उमर रज़ियल्लाहु अन्हुको शहादत 23 हिजरी सालको जुलहिज्जा महिनामा भएको थियो। चौथो भाग, हदीसको संक्षिप्त अर्थ। यो हदीस हामीलाई यो कुरातर्फ सचेत गराउँदछ कि कुनै पनि काम सही हुनको लागि नियत अनिवार्य शर्त हो। त्यसैले जबसम्म कुनै व्यक्ति अल्लाहको नजिक पुग्न इरादाले कुनै इबादत गर्दैन, तबसम्म त्यो कार्य स्वीकार हुँदैन। यो हदीस अल्लाह तालाको पूर्ण न्याय इन्साफको प्रतीक पनि हो, किनभने मानिसलाई उसले जुन नियत गरेको हुन्छ ठिक त्यसै अनुसार नै बदला दिइन्छ। त्यसैले जुन बुद्धिमान व्यक्ति यस कुरामा विश्वास राख्छ ऊ आफ्नो सबै अमल केवल अल्लाहको रजामन्दीका लागि गर्दछ, किनभने कि केवल अल्लाह नै यस्ता कार्यको पुरा प्रतिफल मात्र दिन सक्नुहुन्छ, बरु थप सवाब पनि दिन सक्नुहुन्छ। मानिसहरूमा यस्तो सामर्थ्य छैन कि उनीहरूले कसैलाई साँचो इनाम वा सवाब दिन सकुन्। पाँचौँ भाग, हदीसबाट प्राप्त भएको केही महत्त्वपूर्ण मुद्दाहरू। नम्बर 1, इस्लाममा हरेक कार्यको आधार नियत हो। त्यसैले कुनै पनि कार्य सही ठहरिनको लागि नियत आवश्यक शर्त हो। नम्बर 2, जब तपाईको नियत शुद्ध हुन्छ र कामको तरिका पनि सही हुन्छ तब अल्लाह ताला अवश्य नै त्यो कार्यलाई स्वीकार गर्नुहुन्छ। नम्बर 3, एक मुसलमानलाई दुनियावी कामहरूमा पनि शुद्ध नियतको आधारमा सवाब पुण्य मिल्छ। जस्तै शिक्षकले अध्यापन गर्दा राम्रो नियत राखे, विद्यार्थीले पढ्दा राम्रो नियत राखे, कामदारले आफ्नो जिम्मेवारी निभाउँदा राम्रो नियत राखे, व्यापारीले व्यापार गर्दा सही नियत राखे। यदि यिनीहरू र अन्य सबै व्यक्तिहरूले आफ्नो दुनियावी काममा शुद्ध नियत राखे भने तिनीहरूको त्यो काम पनि इबादत उपासना भनिन्छ। नम्बर 4, यदि कसैले कुनै राम्रो काम गर्न नियत गर्छ तर त्यो काम गर्न सकेन भने पनि उसलाई केवल नियतकै आधारमा सवाब दिइन्छ। नम्बर 5, अल्लाहकै लागि गरिएको निस्वार्थ र निसन्देह स्वार्थ र शुद्ध नियत नै संसार र परलोक दुवैमा सफलता प्राप्त गर्ने प्रमुख कारण हो। प्रश्नहरू। नम्बर 1, नियतको शब्दको अर्थ के हो? नम्बर 1, फरक पार्नु, छुट्याउनु। नम्बर 2, इरादा गर्नु। दुवै उत्तर सही छन्। प्रश्न नम्बर 2, अमीरुल मोमिनीन हजरत उमर बिन खत्ताब रजियल्लाहु अन्हु को शहादत कहिले भएको थियो? मुहर्रम महिना 24 हिजरीमा, जुलहिज्जा महिना 23 हिजरीमा, जुलकायदा महिना 23 हिजरीमा। प्रश्न नम्बर 3, हदीस इन्नमल आमालु बिन्नियातबाट के बुझिन्छ कि मुसलमानलाई सही नियत भएमा दुनियावी कामहरूमा पनि सवाब पुण्य दिइन्छ। सही गलत?